नमस्कार, खबर भित्रको खबरमा तपाईहरूलाई स्वागत छ। म सुमन ढुङ्गाना। दर्शकवृन्द, दक्षिणको छिमेकी भारतसँग सिमाना जोडिएका जिल्लाबाट पटक पटक आपराधिक घटनाका खबरहरू आइरहेका छन्। भारतबाट हतियार सहित नेपाल प्रवेश गरेर हत्या, लुट, डकैती, अपहरण जस्ता घटना गराइरहेका छन् भारतीय अपराधीहरूले। कति पटक त भारतीय अपराधीसँग नेपाल प्रहरीको दोहोरो झडप नै भएको छ। सोमबार बिहान रौतहटमा यस्तै एउटा घटना भयो। रौतहटको देवाहीमा अत्याधुनिक हतियार सहित डकैती गर्न नेपाल आएका भारतीय डाका र नेपाल प्रहरी बीच दोहोरो गोली हानाहान भयो, जसका कारण रौतहटको देवाही क्षेत्र सोमबार बिहान रणसंग्राम जस्तो बन्न पुग्यो।
स्थान रौतहटको देवाही 8, समय सोमबार बिहान 6 बजेतिर। घटना प्रहरी र डाका समूहको भिडन्त। सोमबार राति देवाही गाउँमा हात हतियार सहितको समूह प्रवेश गर्छ। त्रस्त स्थानीयले प्रहरीलाई खबर गर्छन्। रौतहट प्रहरीले मध्यमाञ्चल क्षेत्रीय प्रहरी कार्यालय हेटौँडालाई घटना जानकारी गराउँदै थप फोर्स माग्छ। क्षेत्रीय प्रहरी प्रमुख डीआईजी पशुपति उपाध्यायले विशेष प्रहरी टोली देवाही पठाउँछन्। जिल्ला प्रहरी कार्यालय रौतहटको अर्को टोली पनि देवाहीतर्फ नै लाग्छ। संयुक्त अपरेसनमा खटिएको दुवै टोली सोमबार बिहान 6 बजेतिर देवाही र करुनिया गाविस बीचको लाल बकैया नदी किनारमा पुग्छ। मोटरसाइकलमा आएका 4-5 जनाको एक समूहलाई रोकेर जाँच गर्न खोज्दा प्रहरी माथि नै फायर खोलिन्छ। सम्पूर्ण तयारीका साथ पुगेको प्रहरीले जवाफी फायर खोल्छ। प्रहरी र त्यति बेला 4-5 जना रहेको हतियारधारी आपराधिक समूह बीच केही बेर गोली हानाहान हुन्छ। समूहले 12-13 राउन्ड गोली चलाउँदा प्रहरीले 25 राउन्ड फर्काउँछ। प्रहरीले प्रहार गरेको मध्ये एक गोली आपराधिक समूहका एक जनाको टाउकोमा लाग्छ। समूहले चलाएको गोली एक प्रहरीको खुट्टामा। स्थान यही हो जहाँ सोमबार बिहान प्रहरी र आपराधिक समूहबीच गोलीको वर्षा चल्यो। नेपाल र भारत दुवै देशका आपराधिक समूहले खुला सिमानाको फाइदा उठाउँदै आएका छन्। हात हतियार भित्र्याउने, हत्या, अपहरण, चन्दा असुली जस्ता आपराधिक गतिविधिमा संलग्न हुने, अवैध सामानको ओसार पसार गर्ने र सुरक्षित हुन फरक देशमा लुक्ने प्रवृत्तिबीच सोमबार बिहान प्रहरीलाई झम्टने समूह कसको नेतृत्वमा थियो, कसबाट सञ्चालित थियो, के उद्देश्यले हात हतियार सहित सक्रिय थियो, खुलिसकेको छैन। प्रहरीले छुट्टा छुट्टै गरी घटनास्थल आसपास आपराधिक समूहका 40-45 जना व्यक्ति रहेको र उनीहरू सबै भागेको जनाएको छ। गोली लागि घाइते भएका आपराधिक समूहका एक सदस्यले उपचारका लागि गौर अस्पताल ल्याउने क्रममा ज्यान गुमाए। घाइते प्रहरी जवान सुरेन्द्र चौधरीको हेटौँडामा उपचार भइरहेको छ। घटनास्थल रौतहट सदरमुकाम गौरबाट उत्तर पश्चिम 20-25 किलोमिटर टाढा पर्छ र त्यहाँबाट 7-8 किलोमिटर दक्षिणमा पर्छ भारतीय सीमा।
घटनास्थलबाट प्रहरीले अत्याधुनिक हतियार इन्सास राइफल एक थान, त्यसै गरिकन मेड इन इटाली लेखेको एक थान पिस्तोल र नलकटुवा बन्दुक एक थान बरामद गरेको छ र इन्सास राइफलको 15 थान गोली समेत प्रहरीले बरामद गरेको छ। इन्सास राइफल नेपालमा नेपाली सेनाले मात्रै प्रयोग गर्दछ। यसको एक्सेस वा यसको पहुँच सशस्त्र प्रहरी वा नेपाल प्रहरीसँग पनि छैन। भारतीय सेनाको कुरा गर्ने हो भने भारतीय अर्धसैनिक बल र एसएसबीका जवान लगायत भारतीय आर्मीहरूले यो इन्सास राइफल प्रयोग गर्ने गर्दछन्। इन्सास राइफल यो ठाउँमा कसरी आइपुग्यो, यो पनि एउटा अनुसन्धानको विषय हुन सक्छ। भारतीय अपराधीहरूले यदि त्यस्तो हतियार लिएर नेपालमा आएका हुन् भने नेपालमा भएका सीमा चौकीहरू वा नेपालमा भएका प्रहरीको सतर्कता कहाँनिर छ, यो पनि प्रश्न उठ्छ।
हो, रौतहटको देवाही क्षेत्रका जनता उठ्ने तर्खरमा थिए। दाजुभाइ प्रति समर्पित चाड सामा चकेवा पनि परेकाले त्यसको तयारीमा लाग्नु पर्ने थियो। तर उठ्ने बित्तिकै बन्दुक र गोली पड्केको आवाज आउँदा स्थानीयहरू निकै त्रसित भए। घटनाको विषयमा प्रहरी र स्थानीयको भनाइसहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, गाउँमा हतियारधारी समूह पसेको सूचना पाएपछि अञ्चल प्रहरी कार्यालय हेटौडा र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोली देवाही 8 पुग्छ। प्रहरी देख्ने बित्तिकै डकैती गर्न भारतबाट नेपाल आएका डाकाहरूले गोली चलाउन थाल्छन्। प्रहरीले पनि जवाफी फायर गर्छ र केही बेर डाका र प्रहरी बीच दोहोरो फायर चल्छ। प्रहरीले चलाएको गोली लागि एकजना डाकाको मृत्यु भयो भने डाकाले चलाएको गोली लागि एक प्रहरी घाइते हुन पुगे। यो खबर तयार पार्दासम्म अन्य 3 जना डाकाहरू फरार छन्। यता एका बिहानै स्थानीयलाई जगाउने गरी भएको यो घटनाले त्रसित छ देवाही क्षेत्र।
रौतहटको देवाहीमा सोमबार बिहान नेपाल प्रहरी र डाँका समूह बीच भएको गोली हानाहानले अहिले स्थानीय त्रसित छन्। सुरक्षा अधिकारीहरूको न्यून उपस्थिति हुने हुनाले नै अपराध तथा तस्करीका घटना यस क्षेत्रमा पछिल्लो समय बढ़िरहेका छन्। अपराधमा संलग्न हुनेहरूले आफूलाई सुरक्षित ठानेर नै यही क्षेत्र बढी प्रयोग हुन थालेपछि सुरक्षा निकाय पनि तत्क्षेत्रमा आफ्नो निगरानी पछिल्लो समय अरू बढाएको थियो।
हामी यतिखेर घटनास्थलमा छौं, जहाँ आज बिहानै लगभग 6 बजेतिर प्रहरी र डाँका बीच भिडन्त भएको भनेर प्रहरीले जनाएको छ र यो घटनास्थल हो। यो देवाही 8 को बाँध हो, जहाँ चाहिँ चारजनाको समूहमा आएका डाँकाहरूले चाहिँ प्रहरीमाथि फायर खोले र जवाफी कारबाहीमा एकजना डाँका मारिएको भनेर प्रहरीले भनिरहेको छ र प्रहरीतर्फ पनि एकजना सुरेन्द्र चौधरी प्रहरी जवान घाइते भएका छन्। उनको अहिले हेटौडा स्थित चुरे हिल अस्पतालमा उपचार भइरहेको छ।
बिहान सबेरै गाउँमा गोली चलेको आवाज सुनेपछि स्थानीयहरू बाहिर निस्के। प्रहरीसँग डाँका समूहको मुठभेड भएको ठाउँमा भेला भएका उनीहरू भयभीत देखिन्थे। घटनापछिको अवशेष देखाउँदै त्यो भयभीत समयको वर्णन गर्दै थिए उनीहरू।
घटना त 4 बजे के ऊपर में बाके, 4:15 में बाटे।
अभी तो हम कहले डाकू कहाँ
अपने सब आवाज सुनली कय राउंड?
हाँ, दू आवाज सुन, दू राउंड तो हमनी सुनली, सही सुनम सही ना बतानी।
ओकरा बाद कथी भेल? पुलिस सब आयल?
हाँ, पुलिस आयल आयलक हमरा टोला में से अयलक, नदी में स्नान करे उतरनी में
कय बजे
लोगे
तो दू आदमी के आपस कर देलक, फिरा देलक। तो हमनी के जाके सुनलक, कहलक, तो हमनी जाके सुनलिए, तो हमनी आवेला कहलिए गांव के लोग से, तो कहलक न ओकनी हथियार ले ले है से फिरता कर दैते, आपस कर दैते, न जाए दैते। यही चलते हमनी रह गेली। आ फोन कैलिए प्रहरी लग, तो उ सब अयलक, ओकरा बाद में हमनी अयली। अयलक तो हमनी देखलिए कथी हे लग रहलक गोली, यहाँ रहलक पिस्तौल दूगो, वहाँ जूता रहलक, 14 गो गोली रहलक, वहाँ रहलक राइफल रखल, ऐसा खून उन देखली है, लाश उस हमनी न देखली है, इहे देखली है।
ओला के बाद में तो प्रहरी से लग आयल बा तो लोगों से आयल रखा प्रहरी से अपन से डाकू कहलन हैं चल गए। और उतना हमनी के कहानी पूछो तो हम अपने के नाम कथी है चाचा?
लाश ले गए?
हाँ, लाश तो कही रहलक प्रहरी से हमनी ले गेली जिला में,
हमार नाम गोविंद
कय बजे लगभग के बात बा?
लगभग बाके सवेरे खाली हमनी आ रही है।
6 बजे।
हाँ,
के रहे गोली के। तो
कितना कितना राउंड आवाज के रहे? कय बेर?
अभी जब बड़का भोर हमने के रात में घड़ी न बजे टाइम देखा हम बड़का भोर रहे गोली के आवाज आयल दू फायरिंग कही रहे सब।
एक बेर हो गए है।
घटनास्थलमा प्रहरीले नेपाली सेनाले प्रयोग गर्ने इन्सास राइफल लगायत अन्य हतियार पनि बरामद गरेको छ। नेपालमा सेनाले प्रयोग गर्ने इन्सास राइफल भारतमा अर्धसैनिक बलले प्रयोग गर्ने गर्दछ। नेपाली सेना तथा सीमा क्षेत्रमा तैनात रहने भारतीय सीमा सुरक्षा बलले पनि बोक्ने इन्सास कसरी डाँका समूहसम्म पुग्यो? बरामद गरिएको सो हतियार अनुसन्धानको लागि नेपाली सेनाले लगेको छ।
प्रहरीका अनुसार चेक जाँचका क्रममा भाग्न खोजेका डाँका समूहका व्यक्तिहरूले पहिले हवाई फायर गरेका थिए। त्यसपछि मात्र प्रतिकार स्वरूप प्रहरीले गोली चलाएको हो।
मुठभेडको क्रममा हाम्रो आपराधिक पक्षको तर्फबाट सामान्यतः 10 देखि 15 राउन्ड गोली चलेको अनुमान छ। फेला परेको खोका अनि त्यहाँको परिस्थिति अनुसार हाम्रो प्रत्यक्षदर्शी भएका प्रहरीको इन्फर्मेसन अनुसार र प्रहरीको तर्फबाट करिब 30 राउन्ड गोली प्रहार भयो हाम्रो टिमले गर्यो। अनि हामीले यसमा बरामद गरेको सामानमा चाहिँ एउटा इन्सास राइफल, जुन नेपालमा सेनाले लिने गर्छ, एउटा इन्सास राइफल, त्यसको 15 राउन्ड गोली, अनि अर्को मेड इन इटाली भनेर लेखिएको इटालियन पिस्टोल र अनि अर्को एउटा कटुवा पिस्टोल फेला पर्यो। कटुवा पिस्टोलको फायर भएको खोकासहित छ।
केही दिन अघि मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौँडालाई अवैध हतियार सहितको समूह सोही नाका हुँदै भित्रिन सक्ने विशेष सूचनाका आधारमा प्रहरीले निगरानी बढाएको थियो। सोही अनुसार नै तैनाथी रहेको सुरक्षा टोली देख्ने बित्तिकै अतालिएका उनीहरूले भाग्ने क्रममा गोली हानाहान भएको थियो। सोही गोली हानाहानमा डाका समूहका चारजना मध्ये एकजना प्रहरीको गोली लागि ढले र अन्य भाग्न सफल भए। गोली लागेका भारत पूर्वी चम्पारणका 44 वर्षीय तेजीलाल शाहको उपचारको लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको छ भने प्रहरीतर्फ एकजना घाइते भएका छन्।
हिजो बिहानदेखि रातिदेखि हिजो बिहानको समयमा एउटा निश्चित ठाउँमा निश्चित आपराधिक समूह हतियारसहित आउने भन्ने जानकारी हामीलाई प्राप्त भएको थियो र यो चाहिँ हाम्रो मजकुर कार्यालयले इन्फर्मेसन प्राप्त भयो र त्यहाँबाट पनि टोली आयो अनि हाम्रो जिल्ला प्रहरी कार्यालयको पनि टोली गयो। रौतहट प्रहरी र क्षेत्रीय प्रहरी कार्यालय हेटौँडा समेतको संयुक्त टोली त्यो शङ्कास्पद व्यक्ति आउने स्थानमा बाटो कुरेर बस्यो र भनेको समयभन्दा अलिकति लेटली त्यो अपराधीको समूह आयो अनि प्रहरीले नियमित चेक जाँच गर्ने क्रममा त्यसलाई रोक्न खोज्दा उनीहरू नरोकिकन प्रहरीमाथि 81 फायर खोले। त्यस क्रममा हाम्रो एकजना प्रहरी जवान घाइते छ, त्यसलाई अहिले एम्बुलेन्सबाट हेटौँडा चुरेहिलो अस्पतालमा पठाउनु परेको अवस्था छ। त्यसपछि प्रहरीले पनि त्यसको प्रतिकार गर्नुपर्ने बाध्यात्मक अवस्था थियो, गर्यो। यस क्रममा एकजना मान्छे गोली लाग्यो, घाइते अवस्थामा त्यहीँ ढल्यो र अरू दुईजना भाग्न सफल भए। अनि गोली लागेको मान्छेलाई पछि उपचारको लागि ल्याउँदा हस्पिटलमा ल्याउँदा बाटोमै उसको दुःखद डेथ भइसकेको डाक्टरबाट प्रमाणित भयो।
सीमा क्षेत्रबाट करिब 8 किलोमिटरको दूरीमा रहेको रौतहटको देवाहीमा भएको यो घटनाले अपराध तथा तस्करी बढोत्तरीमा यो क्षेत्रको प्रयोग बढ्दै गएको पुष्टि गर्छ। खुला सिमाना र सुरक्षा निकायको कम निगरानी रहने भएकैले यो क्षेत्र आपराधिक गिरोहको केन्द्र जस्तै बन्दै गएको छ, जसका कारण स्थानीय नागरिक दिन प्रतिदिन अरू बढी त्रसित भइरहेका छन्।
दर्शकवृन्द, प्रहरीको सक्रियताका कारण डाकाको डकैती गर्ने प्रयास भने विफल भएको छ र ठूलो क्षतिबाट जोगिएका छन् देवाहीका जनता। फरार रहेकालाई प्रहरीले नियन्त्रण पनि गर्ला, तर प्रश्न के भने कति पटक पटक यसरी निर्बाध रूपमा भारतीय अपराधी नेपाल प्रवेश गरेर आपराधिक गतिविधि गर्न सफल भएका छन्? यो प्रश्न लिएर हामी रौतहटका प्रहरी प्रमुख सामु पुगेका छौँ। थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, खुला सिमानाको कारण सीमावर्ती नेपाली जनताले अनेक दुःख शास्ति खेप्दै आएका छन्। कहिले भारतीय सुरक्षाकर्मीको कुटाई, कहिले सीमा अतिक्रमण त कहिले भारतीय अपराधीको निशाना। 2 वर्ष अघि मात्रै बारामा पनि यसरी नै व्यवसायीको हत्या गरेर भाग्दै गरेका हतियारधारी समूहसँग प्रहरीको दोहोरो झडप भएको थियो। केही महिना अघि बारामै व्यापारी प्रदीप केडियाको अपहरण गरेर भारत नै पुर्याएका थिए भारतीय अपहरणकारीले र अहिले आएर फेरि रौतहटमा भारतीय डाका अत्याधुनिक हतियारसहित नेपाल छिरेका छन्। के हाम्रो सुरक्षा प्रणाली फितलो भएकै हो भनेर रौतहट प्रहरी प्रमुखलाई हामीले प्रश्न गरेका छौँ।
लाग्छ प्रहरी प्रशासन सक्रिय भएको कारणले यस्ता घटनाहरू हुन्छन्। प्रहरीको सक्रियताको कारणले गर्दा अपराधी फेला पर्ने, उनीहरूका हात हतियार बरामद हुने र मुठभेड हुने यो अवस्था हुन्छ। जे होस्, यो तराईको खुला सिमानाको कारणले गर्दा र यो समयमा हुने आपराधिक घटनालाई मध्यनजर गरेर हामीले प्रहरी सक्रियता बढाएका छौँ। हतियार त भित्रिएको रहेछ, अवैध हतियार हो, त्यो त स्वीकार गर्नै पर्यो। अब हाम्रा सीमाले प्लस हाम्रो प्रहरीले राम्रो काम गर्न सकेको भए, तत्काल पूर्ण रूपमा काम गर्न सकेको भए यो हतियार भेटिन्थेन। तर सुरक्षाको सिद्धान्त के हो भने 100% सेक्युरिटी कहीँ पनि सम्भव हुँदैन। जे होस् प्रहरी यस प्रकारका अवैध हात हतियारहरू भित्रिन सक्छन् र त्यसबाट अपराध हुन सक्छ भन्ने तर्फ सचेत छ र हामी यथासम्भव सक्रिय छौँ, सक्रियता साथ लागिरहेछौँ। रौतहटको सुरक्षा विविध कारणले गर्दा अन्य तराईका जिल्ला जस्तै हो अथवा भनौँ केही जिल्लाभन्दा अझ बढी संवेदनशील छ, खुला सिमाना अनि एउटै व्यक्ति आपराधिक व्यक्ति सीमा पार गरेर गर्न सक्ने ट्रान्स क्राइमहरूको कारणले गर्दा त यसरी हात हतियार ल्याउने लैजाने कुरालाई रोक्नको लागि हामीले मूलत सीमा प्रहरी चौकीमा प्रहरीलाई कडाइका साथ परिचालन गरेका छौँ। त्यसै गरेर हाम्रा आन्तरिक इन्टर इन्स्टिट्युसन कोअर्डिनेसन, हाम्रो अरू सुरक्षा निकायसँग कोअर्डिनेसनमा त्यत्तिकै मेहनत गरिरहेका छौँ। त्यसै गरेर आवश्यकता अनुसार हामी सीमा पारका इन्डियन प्रहरी काउन्टर पार्टसँग पनि समन्वयमा हामी विशेष ध्यान दिइरहेछौँ र हरेक ठाउँमा प्रहरी चेकिङ छ। अहिले तपाईँहरूले पनि देख्नुभयो होला, आवश्यकता हुने ठाउँमा हामीले चेकिङ राखेका छौँ। अनि त्यसै गरेर फरार अपराधीहरूको खोजतलास जारी छ। त्यसै गरेर शङ्कित व्यक्तिहरूको निगरानी छ। यसलाई हामी अझ यथासम्भव प्रभावकारी रूपमा अघि बढाउँछौँ।
समग्रमा रौतहटको शान्ति सुरक्षाको अवस्था के छ?
समग्रमा शान्ति सुरक्षाको अवस्था रौतहटमा सामान्य छ। सुरक्षाका केही छिटपुट घटनाहरूदेखि बाहेक हामी पूर्ण रूपमा शान्ति कायम राख्न सक्षम छौँ र जति पनि शान्ति सुरक्षामा असर पार्ने अपराधहरू घटेका छन्, अलमोस्ट सबै अपराधलाई हामीले समाधान गर्न सकेका छौँ र यसै गरी आपराधिक व्यक्तिहरूलाई, हात हतियार लिएर हिँड्ने अवैध काम गर्ने व्यक्तिहरूलाई पनि समातिरहेका छौँ।
दर्शकवृन्द, नेपालमा नेपाली सेनाले मात्र प्रयोग गर्ने र भारतमा पनि सीमा सुरक्षा बलले मात्र प्रयोग गर्ने आधुनिक इन्सास बोकेर कसरी सजिलै नेपाल प्रवेश गर्न सफल भए भारतीय डाकाहरू? किन पटक पटक यस्तै प्रकृतिका आपराधिक घटनाहरू सीमावर्ती क्षेत्रमा दोहोरिरहेका छन्? भारतका मोस्ट वान्टेडहरू पटक पटक नेपालबाटै पक्राउ परेका खबरहरू पनि थुप्रै छन् हामीसँग। के हाम्रो भूमि भारतीय अपराधीको खेल्ने भूमि भएकै हो त? होइन भने यति गम्भीर घटना हुँदा पनि किन मौ जस्तै छ हाम्रो गृह प्रशासन? खुला सीमाको कारण यस्ता घटनाले बढावा पाइराखेका छन्, त्यसलाई गम्भीर रूपमा लिएर किन आफ्नो कडा कदम चाल्न सक्दैन यो देशको सरकार? यस्ता थुप्रै सवालहरू छन् जनतासँग। हामी यति भन्छौँ, यसको जवाफ कहिले दिने सरकारले? अवस्था रौतहट सहकर्मी गौतम श्रेष्ठलाई धन्यवाद। भोलि अर्को खास विषय सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर